यही रूपमा यही व्यवस्था यही संविधान अब चल्न सक्दैन र यिनीहरूबाट संविधान संशोधन पनि सम्भव छैन। विद्रोह, प्रचण्डको विद्रोह कसैले पत्याउँदैन। शाहहरूले यो देश उप कहिले गद्दारी गरेनन् हेर्नुहोस्। सार्वजनिक छ, नेपाल संसारका भ्रष्टहरूको देशमा परेको छ। यिनका लिन्टिङ लिन्टिङ त्यो कुकुरले पुछार हल्ला जस्तो गरेर वरिपरि हिँड्ने त्यो लन्ठुहरूले राजामाथि के भनेर समेत आरोप लगाए हेर्नुहोस् त, व्यक्तिगत चरित्रमाथि प्रश्न उठाएका छन्। उनीमाथि अनेकौँ व्यापार व्यवसाय त्यत्रो गरेर बस, त्यत्रो एउटा पृष्ठभूमिको पारिवारिक त्यस्तो क्रेडिबल पृष्ठभूमिको मानिसमाथि व्यक्तिगत आक्रमण गरेका छन्। तर पनि उनले कसैलाई जवाफ दिएनन्। उनी जनताकै माझमा हिँडिरहे र पछिल्लो घटनाले के देखाउँछ भने जनता बुझकी छन्, बुझ्न थालेका छन्। त्यसकारण उनको लोकप्रियता बढोत्तरीमा छ। म रवि लामिछानेको एडभोकेसी गर्दिनँ। रवि लामिछाने माथि मात्रै बारम्बार जसरी दौडाइराखिएको छ नि, त्यसले के देखिन्छ भने उनीहरू असुरक्षित ठानिरहेका छन्। यिनीहरू काल निम्त्याइरहेछन्, यी नेताहरू जुन काम यिनीहरू गरिरहेछन्। विद्रोह हुन्छ नै, त्यो विद्रोह भयो भने ख्याल गरे हुन्छ, न सुरक्षा निकायले बचाउँछ, किनभने उनीहरू राष्ट्र सेवकै हुन्। यिनीहरूलाई एउटै खाडलमा हाल्न सक्छ समयमै चेतेनन् भने। अझै पनि समय छ। उदाहरणका लागि बालेन शाहको तपाईँले नाम लिनुभयो, हो उनी एउटा ऱ्यापर, तर ऱ्यापर मात्रै होइन, पढ लेखेको मान्छे, इन्जिनियर हुन्। उनको जुन लोकप्रियता हिजोको दिन सम्झनुहोस् त, बालेन शाह को थिए? कोही पनि थिएन, सामान्य एउटा मानिस। तर मैले तिनको पुरानो एउटा कन्टेन्ट उनले ट्विटरमा वा फेसबुकमा मैले देखेको थिएँ।
हजुर
उनको एउटै मात्रै के भनेका छन् भने कन्सिस्टेन्सी एन्ड कन्टिन्युटी देखिन्छ कि ला शरणम भन्ने एउटा बालेन शाहले गाएको त्यो गीत रहेछ।
हजुर,
त्यो गीत हिजो साँझ मैले हेर्दा त्यो ट्रेन्डिङमा गएको छ।
एक नम्बरमा।
17 लाख भन्दा बढी मानिसले एकै दिनमा हेरेको देखियो। विद्रोह, प्रचण्डको विद्रोह भनेको अब जङ्गल जानुपर्ने हुन्छ, जङ्गलमा न ब्ल्याक लेभल पाइन्छ, न सुकुटी पाइन्छ, न तपाईँको त्यहाँ त्यो ग्रिन लेभल पाइन्छ, न तपाईँको त्यो लाखौँ पर्ने ऐस आरामवाला त्यो कुर्सी अनि त्यो बिस्तारा केही पनि पाइँदैन कि। भोलि त्यो सङ्गठित शक्तिको रूपमा उदाउँछ, त्यो अहिलेका शासकहरूका लागि दुखद हुनेछ समयमै नचेते। हाम्रो देशका नेता हुन चाहनेले सोच्नुपर्छ, समय बलवान छ, समयमै यदि ख्याल गरेनन् भने परिणाम दुखद, किनभने मृत्यु त नजिक छ। विद्यादेवी भण्डारीले राष्ट्रिय हितको सवालमा केही काम गरेको मैले पाउँदछु, तर रामवरणको गतिविधि हेर्नुहोस्, रामचन्द्र पौडेलको हेर्नुहोस् पछिल्लो गतिविधि, ज्यानमारालाई आम माफी दिने अनि नागरिकता विधेयक जो थन्क्याएर आएको थियो नक्कली काम गर्ने राष्ट्र प्रमुखले।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिरपरिचित व्यक्तित्व वरिष्ठ पत्रकार जीवराम भण्डारी। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई ठिक छ।
लामो समयपछि हजुरसँग सबैभन्दा पहिला
हो, धेरै भयो तपाईँसँग वास्तवमा कुरा नभएको।
कुरा गर्ने अवसर पाइयो। समयका लागि सबैभन्दा पहिला त आभार व्यक्त गर्छु। सुरुवात चाहिँ हजुरको यो 4-5 दशकको पत्रकारिताको अनुभव, नेपालको यो माओवादी आन्दोलन हालसालै त्यही पार्टीमा लागेका नेताले समेत यो हिंसा नै थियो भन्ने अभिव्यक्ति दिनुभयो। संयोगवश आज फागुन 1 पनि परेछ। माओवादी नेताहरू यो दिनलाई जनयुद्ध दिवस भन्छन्, उनीहरूका आफ्नै कार्यक्रम छन्। माओवादी आन्दोलन जनयुद्ध कस्तो खालको जनयुद्ध हो, यो के हो, हजुरको अनुभूतिले के भन्छ सर?
यसलाई तपाईँ हामीले बोल्दाखेरि निष्पक्ष ढङ्गले बोल्नुपर्छ, ताकि त्यो मुलुकका सम्पूर्ण मानिस, दुनियाँदार जसले हेर्छन् सुन्छन् उनीहरूले लाई चित्त बुझ्दो ढङ्गले जवाफ दिनुपर्छ।
हजुर हजुर प्लिज।
मेरो प्रयत्न त्यही रहन्छ। 52 सालमा जब माओवादीले असमानता भयो, अन्याय भयो, अत्याचार भयो, विभेद भयो, यस्तो मुद्दालाई उठान गरेर उसले हतियार उठायो, विद्रोह गर्यो, अर्थात् तत्कालीन व्यवस्था र शासकका विरुद्ध उसले हतियार उठायो।
हजुर
तत्कालीन शासनमा को थियो? काङ्ग्रेस थियो, मार्क्सवादी लेनिनवादी थियो र संवैधानिक राज संस्था थियो। त्यो 52 सालमा फागुन 1 गते जब उसले विद्रोह प्रारम्भ गर्यो, परिणामत खरबौं धनको पनि क्षति भयो, जन 17,000 लगभग मारिए मानिस यो वा त्यो तहका, र अन्ततोगत्वा यिनीहरूको समापन अध्याय अन्त्य कहाँ भयो भने दिल्लीको 12 बुँदे दिल्ली समझदारी, त्यहाँ गएर यिनीहरूले सम्झौता गरे। त्यहाँ को कोसँग? जसका विरुद्ध यसले हतियार उठाएको थियो, जसमाथि यसले प्रहार गरेको थियो, काङ्ग्रेस एमाले। उनीहरूले यिनीहरूलाई के भनेका थिए भने यिनीहरूलाई हत्याराको रूपमा उनीहरू चित्रित गर्थे र यिनीहरूको टाउको मूल्य पनि तोकेका थिए। र जोसँग यिनीहरूले अन्तिममा 12 बुँदे सम्झौता नेपाल भूमिमा गरेनन्, दिल्लीमा गएर गरे। त्यसको पछाडिको पर्दा पछाडिको शक्ति भनेको तत्कालीन भारतीय सत्तारूढ दल राष्ट्रिय काङ्ग्रेस, अर्थात् त्यहाँको जो गान्धी परिवार, गान्धी परिवार नेहरू डाइनेस्टीले स्थापित गरेको पार्टी, त्यसका मानिसहरू, उनीहरूको संयोजन र भारतमा रहेका कम्युनिस्टहरू, विभिन्न तत्कालीन नेतृत्व पङ्क्तिमा रहेका अलिकति सोकल कथित एउटा समाजवादी हौँ भन्नेहरू, उनीहरू सबैको व्यवस्थापनमा यिनीहरू त्यहाँ पुगे। र कसरी अघि बढे भन्दा जसको विरुद्ध यिनीहरूले हतियार उठाएका थिए, विद्रोह गरेका थिए, काङ्ग्रेस एमालेसँगै उनीहरू मिलेर अगाडि बढे। परिणामत पछिल्लो समयमा आउँदा प्रारम्भमा जनता भ्रममा थिए। पहिलो संविधान सभामा उनीहरूलाई 120 सिट प्राप्त भएको थियो। दोस्रो, तेस्रो अहिलेसम्म यहाँ आयो, दोस्रो संविधान सभामा खस्के, तेस्रोमा त्यस पहिलो संसदीय निर्वाचनमा उनीहरू झन् खस्के, अहिले आइपुग्दा जम्मा 18 सिट मात्रै जिते र उनीहरू निरन्तर सत्तामा रहे। अहिले बल्ल बल्ल अपोजिसनको भूमिका त खेलेका छैनन्, तैपनि प्रतिपक्षमा बाध्य भएर उनीहरू बसेका छन् र प्रयास उनीहरूको अहिले पनि के छ भने एमालेसँग मिलेर वा काङ्ग्रेससँग मिलेर सरकार सञ्चालनमा भागबन्डा पाइन्छ कि, सके नेतृत्व लिने प्रधानमन्त्री, नभए अरू के के भाग पाइन्छ भनेर भाग खोसिरहेका छन्। तपाईँ 46 सालमा जुन खालको राजनीतिक परिवर्तन भयो, यो व्यवस्था तात्विक केही फरक छैन, उही खालको उही प्रकृतिको। जनताले मत हाल्छ, आवधिक निर्वाचन हुन्छ, संसद उही छ, उही 5 वर्षमा चुनाव हुन्छ। करप्सन हिजो जुन अवस्थामा थियो त्योभन्दा भयानक छ, भ्रष्टहरूको जुन जगजगी थियो त्योभन्दा भयानक ठुलो भ्रष्ट अहिले भर्खरै म ट्रान्सपरेन्सी इन्टरनेसनलको 2-3 दिन अगाडिको प्रतिवेदन नै सार्वजनिक छ, नेपाल संसारका भ्रष्टहरूको देशमा परेको छ, अर्थात् कति अङ्कभन्दा 34 पाएको छ। भनेपछि यो हिजोभन्दा देशलाई तन्नम बनाइएको छ, भ्रष्ट छ, जसका विरुद्ध उनीहरू हतियार उठाए, विद्रोह गरे, तिनीहरूसँग एकपटक एमालेसँग पार्टी नै मिलाए, डबल नेकपा भए, अनि पछिल्लो समयमा काङ्ग्रेससँग त मिलेर चुनावै लडे, को काङ्ग्रेस को माओवादी चिनिएन।
हजुर।
त्यसपछि फेरि एमालेको समर्थनमा सरकार बनाए, फेरि घुमेर फर्केर देउबाकोमा आए, फेरि देउबालाई धोका दिए, फेरि ओलीसँग गए, फेरि अनि ओलीले धोका दिए, अनि उनी अहिले बाध्य भएर अपोजिसनमा छन्। अपोजिसनको भूमिका चाहिँ निर्वाह गरेका छैनन्, तर अपोजिसनमा छन्। यसको अर्थ के हो भने मूलत यो जनयुद्ध दिवस थिएन, सत्ता प्राप्तिका लागि एउटा भ्रम थियो। त्यो नतिजाले त्यो देखा। उनीहरूको गन्तव्यका बारेमा पनि किम कर्तव्य विमूढ भन्ने एउटा भाषा हुन्छ के, उभिएको छ कहाँ जाने भन्ने टुङ्गो नभएको, त यस्तो एउटा भ्रम सिर्जना गर्ने त्यस्तो शक्ति हो जसलाई जनयुद्ध शब्द त्यो दुत्कारिनु सान्दर्भिक हो, किनभने त्यो जनयुद्ध शब्द चयन गर्नु गलत हो। उनीहरूले राजनीति क्षेत्रका वृत्तका ठगहरूले गरिखाने राजनीतिक ठगहरू, नेपालका राजनीतिक क्षेत्रमा लागेका मानिसहरू तपाईँ हेर्नुहोस्, अनुहार हेर्नुहोस्, सम्झनुहोस् त, तिनको शिक्षा हेर्नुहोस्, तिनको पारिवारिक पृष्ठभूमि हेर्नुहोस्, तिनका चरित्र हेर्नुहोस्, यो सबै गतिविधि हेर्दा के देखिन्छ भने ठगहरू मूलत, है मैले सबैलाई भनेको छैन, राम्रा मान्छे पनि छन्, मूलत फुर्ती फार्ती गर्ने समाजमा शासनमा अड्डा जमाएर बस्ने ती सबै मैले तीन चारवटा कुरा औँल्याएको छु। पारिवारिक पृष्ठभूमि त्यत्तिकै गन्दा, खराब, फटा, अनि त्यति मात्रै छैन, शिक्षामा त्यत्तिकै ब्याक बेन्चरहरू, हरेक सम्भावनामा असफल भएका, जागिर खान असफल, व्यापार व्यवसाय र उद्योग धन्दा हुन त पैसो चाहियो नि, पैतृक सम्पत्ति त्यो क्षमतै छैन, कहाँबाट हुन्छ। अनि अल्छेहरू जो राजनीतिमा लागेर उनीहरूले खोजेको पैसो कमाउन खोजेको, अनि त्यो गुमनाम जिन्दगीबाट चर्चित हुन खोजेका त्यस्ता मानिसहरूको वर्चस्व र त्यसैको उपज रहेछ यो पछिल्लो। र जनयुद्ध शब्द असान्दर्भिक, मिल्दैन त्यो। जनयुद्ध शब्दलाई सर्वोच्च अदालतले पनि खारेज गरिदियो। त्यसकारण जनयुद्ध भनिनु सान्दर्भिक होइन। संयोगले तपाईँ र म अहिले संवाद गरिरहँदा फागुन एकै परेछ। माओवादीले आफ्नो हिसाबले जनयुद्ध भन्ला, तर सर्वसाधारणले जनयुद्ध भन्नु हुँदैन। माओवादीले विद्रोह गरेको ठुलो नोक्सान भयो, त्यो दुस्वप्न हो, त्यो फागुन 1 दुस्वप्न हो। र उनकै नेताहरू अहिले हेर्नुहोस्, मोहन वैद्य जस्तो त्यस्तो सादगी, त्यस्तो असल मान्छे कुन अवस्थामा हुनुहुन्छ उहाँ? नेत्र विक्रम चन्द त्यो विद्रोही स्वभावको अलि देशभक्त प्रकृतिको मानिस उहाँ कहाँ हुनुहुन्छ?
हजुर,
अरू कैयौँ मानिसहरू, रामबहादुर थापा बादल जो नेकपा एमालेमा प्रवेश गरे, लेखराज भट्ट, रामबहादुर थापा बादलले त यो जनयुद्ध शब्द त यो त अपराध, हिंसा युद्ध हो भनेर भने, मतलब कमान्डर हुनुहुने।
हिंसा नै हो।
त यसको अर्थ यो आजको दिनलाई फागुन 1 गतेलाई जनयुद्ध शब्द भनिनु पनि हुँदैन। त्यो कुरालाई सर्वोच्चले पनि, सर्वोच्चको आदेशले पनि निषेध गरिसकेको छ। यही रूपमा बुझ्नु सान्दर्भिक हो।
जस्तो माओवादीले 2052 साल फागुन 1 गते तत्कालीन 40वटा बुँदा तत्कालीन सरकारका प्रमुख शेरबहादुर देउवालाई बुझाउँदै गर्दा जे खालका बुँदा उनले सार्वजनिक गरेको थियो ती कुराहरूमध्ये के कस्ता कुराहरू उनीहरूले उपलब्धिको रूपमा पाए र 17,000 मान्छेको बलिदानी पश्चात अहिले तिनैका कमान्डरले त्यो त हिंसा थियो भने पछाडि यसलाई कुन रूपमा हेर्न सकिन्छ सर? उनीहरूको उपलब्धि चाहिँ के रह्यो त?
उनीहरूको उपलब्धि भनेको प्रचण्डजीहरूको ती नेताहरू जो छन् उनीहरूको जुन हविगत कन्त बिजोग थियो, गुजाराका समस्या थिए, उनीहरू गुजारा गर्ने, यसो राम्रो लाउन सक्ने, मिठो खान सक्ने त्यो अवस्थामा पुगे, सत्ताधारी भए अनि यसो भ्रम सिर्जना गर्न सक्ने ठाउँमा पुगे। उपलब्धि शून्य, उपलब्धि यस मानेमा शून्य। अहिले त्यस बेलामा युद्धमा होमिएका, लडाइँमा होमिएका युवा युवतीहरू अहिले रुस र युक्रेनको बिचको लडाइँमा वारमा सामेल छन्। मैले कुरा गरेको छु कैयौँ मानिस अघि, एकातर्फ त्यो छ भने देशको अवस्था हिजोको भन्दा खतम भएर गएको छ, भ्रष्टाचार भयङ्कर बढेको छ, ऋण भयङ्कर बढेर गयो, 26 खर्ब लगभग देश ऋणमा आन्तरिक र बाह्य गरेर राज्य ऋणमा पुगेको छ, रोजगारीको अवसर छैन, हाम्रो परनिर्भरता भयानक बढेको छ, विदेशी शक्ति जो प्रभाव नेपालको राजनीतिमा पार्छ उसले झन्झन गाँच्दै गाँच्दै लगेको छ, यिनीहरू निरीह भएका छन्, यिनको कुनै हैसियत छैन, यिनले त्यो बाह्य शक्तिसँग तोम शरण घुँडा टेकेका छन्। त्यसकारण उपलब्धि होइन कि हाम्रो आफ्नोपन समाप्त पारिदिए, हिन्दू राष्ट्र त्यसलाई ध्वस्त बनाइदिए। कुनै न कुनै ढङ्गले राज संस्था एउटा अभिभावकीय भूमिका त निर्वाह गरेको थियो नि, राज संस्था समाप्त पारिदिए। राजनीतिक मानिसहरू जो अहिले जनप्रतिनिधि छन्, 36,000 निर्वाचित प्लस जनप्रतिनिधि छन्, तर तिनले यसो यताउति राजनीतिक नियुक्ति दिएका अनेकौँ जोड्ने हो भने 50,000 मानिस यो राज्यको यस्तो कन्तबिजोग अवस्थामा पनि तलब भत्ता सुविधा खाएर राजनीतिको नाममा गुजारा चलाइरहेका छन् र मुलुकको सम्पूर्ण सम्पत्ति साधन स्रोतलाई राजनीतिक मानिसहरूले दुरुपयोग गरेका छन्। त्यसकारण उपलब्धि होइन, यो त समाप्ति हो। हाम्रो जुन आफ्नोपन, आफ्नो पहिचान, जो गौरव छ त्यसलाई ध्वस्त बनाएका छन्। त्यसकारण उपलब्धि होइन, यसले त झन् ठुलो ड्यामेज गरेको छ, अस्थिरताको बिउ रोपेको छ र निरन्तर अस्थिरता यसरी अघि बढिरहेछ। यो उनीहरूका लागि जो अहिले नेतृत्व तहमा छन् उनीहरू हेर्नुहोस्, यो भन्दा बडा नमिठो जस्तो लाग्छ, काल खोजिरहेछन्। कुनै पनि दिन त्यो एउटा यस्तो त्रासको अवस्था सिर्जना हुन सक्छ जसले यिनीहरूलाई एउटै खाडलमा हाल्न सक्छ। समयमै चेतेनन् भने अझै पनि समय छ। तपाईँ यो आँधी आउनु पूर्वको शून्यताको रूपमा म यो अहिलेको अवस्थालाई हेरिरहेछु। बङ्गलादेशमा अघिल्लो दिनसम्म त्यहाँको राज्यलाई, संयन्त्रलाई थाहा थिएन। मैले सुने अनुसार भारतीयहरूको त्यत्रो जगजगी छ बङ्गलादेशमा, त्यहाँको रको एजेन्ट पनि त्यत्तिकै छन्, सेनाको पनि, खुफिया एजेन्सीहरूको पनि त्यत्तिकै उनीहरूको प्रभाव थियो। उनीहरूले सूचना पाएनन् रे। मध्यरातमा भारतीय सैनिक सूत्रले भारतीय सरकारलाई सूचना दियो। कुनै एउटा अधिकारीले मलाई सुनाउँदै थिए, भारतीय अधिकारीले, ल गडबड हुँदैछ है बङ्गलादेशमा, भोलि गडबड हुनेवाला छ, ल अहिलेसम्म केही सूचना छैन भन्दा नभन्दै भोलि यति ठुलो जमात सडकमा निस्क्यो। शेख हसिना वाजेद हेर्नुहोस्, 10-11 वर्ष उनले शासन गरिन्। बङ्गलादेशलाई तुलनात्मक आर्थिक हिसाबले समुन्नत पनि अलिकति अगाडि पनि बढाइन्। उद्योग धन्दा कल कारखाना धेरै हिसाबले बङ्गलादेशलाई त्यसको आय आर्जनमा टेवा पनि दिइन्। तर उनी ज्यान बचाएर भागिन्। त्यहाँ सेनाको जो प्रमुख छन्, तुलनात्मक उनको नातेदार पनि भएको हुनाले सेनाले आफ्नो जिम्मेवारी के निर्वाह गर्यो भने तिमी भागिदेऊ, त्यसो हुँदा हामीलाई सजिलो हुन्छ राज्य सञ्चालन गर्न, तिमी केही होइनौ, राज्यका सामुन्ने तिमी केही होइनौ, देशका सामुन्ने भनेर उनलाई चाहिँ भगाइदियो। त्यस्तो स्थिति नआओस्, समयमै चेत्नुपर्छ। नयाँ युवा पुस्ता जुन आक्रोश जनाइरहेछ सडकमा, जुन ढङ्गले विद्रोहको दिशातर्फ उन्मुख भइरहेको छ, त्यसलाई चेत्नुपर्छ। श्रीलङ्का सम्झ, विगतमा बसर अल असद कसरी भागेर ज्यान बचाए, सिरिया सम्झ, र संसारमा आइरहेको पेट्रियोटिजम, देशभक्ति, राष्ट्रवाद त्यो भारतमा पनि झल्किँदैछ। नरेन्द्र मोदी जुन ढङ्गले अझ शक्तिशाली बन्दैछन्, यो पछिल्लो दिल्लीको चुनाव, महाराष्ट्रको चुनाव, हरियाणा हेर्नुहोस्, त्यत्रा जो भारतका प्रदेशहरू, महत्त्वपूर्ण प्रदेशहरूमा जुन ढङ्गले नरेन्द्र मोदी अझ थप शक्तिशाली बन्दैछन्, अनि उत्तरी देश चीनमै पनि सी जिनपिङको राष्ट्रवाद, देशभक्ति, त्यसै गरी भ्लादिमिर पुटिन जसरी आफ्नो शक्ति आर्जन गर्दैछन्, डोनाल्ड ट्रम्प अमेरिका निजमको नाममा जुन ढङ्गले आफ्नोपन प्रदर्शन गर्दैछन्, यो अमेरिकी नागरिकका लागि हौँ हामी, अमेरिकाको लागि, अमेरिका फर्स्ट उनी भन्दैछन् नि। त्यस्तै गरी बेलायत जसरी ब्रेक्जिट भयो, युरोपतिर जसरी राष्ट्रवाद त्यो उदाउँदैछ, यसबाट चेत्नुपर्छ। यहाँका जो मार्क्सको नाम लिएर, लेनिनको नाम लिएर, स्टालिनको नाम लिएर, चे गोएभाराको नाम लिएर जसरी अपमान गरिएको छ नि यहाँका देशभक्तहरूलाई, यहाँका आफ्नोपनको नेतृत्व गर्ने मानिसहरूलाई, या अनेकौँ नाममा, समाजवादका नाममा, अनेकौँ नाममा जुन अपमान गरिएको छ, त्यसको बदला दुखद नहोस्। त्यसबाट हाम्रो देशका नेता हुन चाहनेले सोच्नुपर्छ। समय बलवान छ, समयमै यदि ख्याल गरेनन् भने परिणाम दुखद, किनभने मृत्यु त नजिक छ। मृत्यु कुन ढङ्गको वरण गर्ने त्यसतर्फ सचेत भएको राम्रो। यो कुनै धम्काएको ओरेको होइन, सचेत भएको राम्रो। मैले एउटा सल्लाह, नमागेको सल्लाह राजनीतिक मानिसलाई दिएको।
उनको अहिलेको वर्तमान वस्तुस्थितिसँग उहाँहरू जानकार रहनु पर्यो। त्यसो भने वर्तमान वस्तुस्थितिको रूपमा हेर्दाखेरि त आजको दिनमा नयाँ पुस्ताहरू उदाए, कतिपयले हस्तक्षेप गरे। हिजोसम्म टेलिभिजनमै एङ्कर रहेका रवि लामिछानेले दल मात्र खोलेनन् कि 21 सिट समेत स्थापित गरिदिए। आज उनीलाई एक जिल्लाबाट अर्को जिल्ला लगिँदैछ। हिजो ऱ्यापर रहेका बालेन शाहले काठमाडौँ महानगरको मेयर पड्काइदिए। तत्पश्चात उनीप्रति जुन खालका चाहिँ निरन्तर प्रहारहरू एमाले लगायतका राजनीतिक दलबाट त्यो पनि भइरहेको छ। त्यो चाहिँ कस्तो खालको व्यवहार उनीहरूमाथि भइरहेको छ सर?
राज्य अर्थात् अहिलेको सत्ता पूर्वाग्रही छ, यसले राज्य संयन्त्रलाई दुरुपयोग गरिरहेको छ। म रवि लामिछानेको एडभोकेसी गर्दिनँ, उनका कैयौँ कमजोरी होलान्, तर के रवि लामिछानेले मात्रै यो सहकारीमा ठगी गरेका छन्? त्योभन्दा कैयौँ गुणा बेइमानी गर्ने, ठगी गर्नेहरू काङ्ग्रेस कम्युनिस्ट नामका, एमाले नामका, काङ्ग्रेस नामका, माओवादी नामका कैयौँ काण्ड मचाउनेहरू, उनीहरूका न मुद्दा चलेको छ, न उनीहरूलाई हिरासतमा लिएको छ, न पक्राउ गरिएको छ। अनि त्यो रवि लामिछाने माथि मात्रै बारम्बार जसरी दौडाइराखिएको छ नि, त्यसले के देखिन्छ भने उनीहरू असुरक्षित ठानिरहेका छन्, नयाँ खाले शक्तिहरूबाट असुरक्षित ठानिरहेका छन्। त्यसकारण यिनलाई समयमै ठेगान लगाइएन भने हाम्रो हालत नाजुक हुन्छ। त्यो सोचका साथ प्रतिशोध होला, कमी कमजोरी केही होला रवि लामिछाने, तर मानिसले कसरी बुझिरहेका छन् भने ज्यादा प्रतिशोध छ, कमी कमजोरी पनि केही होला। के रवि लामिछानेले मात्रै गरेका छन् त? म विभिन्न जिल्ला पनि भिजिट भ्रमण गर्न जान्छु, त्यहाँ मानिसहरूलाई त्यही परेको छ र यिनीहरू काल निम्त्याइरहेछन् यी नेताहरू, जुन काम यिनीहरू गरिरहेछन्। उदाहरणका लागि बालेन शाहको तपाईँले नाम लिनुभयो, हो उनी एउटा ऱ्यापर, तर ऱ्यापर मात्रै होइन, पढ लेखेको मान्छे, इन्जिनियर हुन्। उनको जुन लोकप्रिय, हिजोको दिन सम्झनुहोस् त, बालेन शाह को थिए? कोही पनि थिएन, सामान्य एउटा मानिस। तर मैले तिनको पुरानो एउटा कन्टेन्ट उनले ट्विटरमा वा फेसबुकमा मैले देखेको थिएँ।
हजुर।
उनको एउटै मात्रै के भनेका छन् भने कन्सिस्टेन्सी एन्ड कन्टिन्युटी देखिन्छ कि त्यो मेयरमा उठ्नुभन्दा 5-7 वर्ष पहिले नै उनले के लेखेका रहेछन् भने यो देशको समस्या भनेको काङ्ग्रेस र कम्युनिस्टहरू हुन्, यिनलाई जबसम्म खाडलमा पुरिँदैन, समाप्त पारिँदैन, देश उँभो लाग्दैन। त्यो पहिले नै उनले भनेका रहेछन्। त्यसपछि उनले निरन्तर काङ्ग्रेस र कम्युनिस्टसँग जुन डिस्टेन्स मेन्टेन गर्ने काम गरे नि, फलत ए यो मानिस चाहिँ भनेको गर्छ है, एकरूपता छ, अर्थात् राजनीतिमा त्यसको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, आज काङ्ग्रेस छ, भोलि कम्युनिस्ट छ, पञ्चायत पनि ठिक, बहुदल पनि ठिक, गणतन्त्र पनि, त्यो त अवसरवादी हो नि। त एउटा लाइन लिएर पक्रिएको छ। तपाईँ अहिले पनि हेर्नुहोस्, देशभक्तहरू उप बालेन शाहले प्रहार गर्दैन। म त रवि लामिछाने नै पनि भन्छु, उनका कमी कमजोरी होला, म यो कोट्याउन चाहन्न, किनभने अहिले उनलाई अप्ठ्यारो परेको छ, दुःखमा परेको बेलामा झन् त्यो नुनचुक लाउने काम गर्नुहुन्न, किनभने यो शासकहरूले बढी पेलेको बेलामा उनलाई ढाडस दिनुपर्ने समय छ यतिखेर, किनभने उनको साथमा सबैले कुनै न कुनै ढङ्गले सहयोग गर्नुपर्ने जरुरी छ। त्यसकारण म त्यो विगत धेरै कोट्याउन चाहन्न। तर जुन ढङ्गले उनीहरू प्रयत्न गरिरहेका छन् नि, त्यो उनीहरूलाई प्राप्त भएको मत काङ्ग्रेस र कम्युनिस्टप्रतिको नकारात्मक धारणाको उपज हो र नेपाली जन क्रमशः क्रमशः त्यो पथमा जाँदैछन्। अन्ततोगत्वा यो जो पुराना पार्टी छन् नि, कम्युनिस्ट र काङ्ग्रेस नामका पार्टी, त्यहाँ एकदम राम्रा मान्छे पनि छन्, मेरै साथीभाइहरू कति छन्, उनीहरू बिचरा भ्रममा कतिपय आक्रोश व्यक्त गर्छन्, अब पार्टीमा लागिसकेका हुनाले त्यहाँबाट बाहिरिन पनि सक्दैनन्। तर अब तिनले भनेको उनकै परिवारजन, स्वास्नी, छोरा छोरी, नाता गोता, उनले भनेको पनि नमान्ने अवस्था। त्यसैले यो रवि लामिछाने बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मानिसहरूलाई प्राप्त भएको मत काङ्ग्रेस कम्युनिस्टप्रतिको साङ्केतिक उनीहरूका लागि नकारात्मक भोट हो र भोलिका दिनमा त्यसले सिर्जना गर्ने, आर्जन गर्ने जो तागत हुन्छ, एक बन्डलमा एक ठाउँमा उभियो भने बडा अप्ठ्यारो स्थिति हुन्छ। एक उदाहरण मैले दिएँ, भर्खरै मात्र ला शरणम भन्ने एउटा बालेन शाहले गाएको त्यो गीत रहेछ।
हजुर हजुर,
त्यो गीत हिजो साँझ मैले हेर्दा त्यो ट्रेन्डिङमा गएको छ।
एक नम्बरमा।
17 लाख भन्दा बढी मानिसले एकै दिनमा हेरेको देखियो। त्यो के हो भने गीतमा केही छैन, जस्ट फेरि त्यो न कुनै खासै राम्रो अनुहारको मान्छे नि बालेन शाह होइन, भोकल पनि केही राम्रो छैन, ऱ्यापर पनि कुनै गतिलो ऱ्यापर होइन, कति राम्रा ऱ्यापरहरू छन् गीत गाउन सक्ने, उनको स्वर पनि सुरिलो, कण्ठ सुरिलो कण्ठ छैन नि। तर पनि जो मानिसले फलो गरेका छन्, जो मन पराएका छन्, यसको अर्थ के हो भने काङ्ग्रेस कम्युनिस्टसँग विमति जनाउने विरोधी उप मानिसको आकर्षण बढेको छ र भोलि त्यो सङ्गठित शक्तिको रूपमा उदाउँछ। त्यो अहिलेका शासकहरूका लागि दुखद हुनेछ, समयमै नचेते।
त्यो उनीहरूले कुन रूपमा चेत्लान्? त्यसो भने त आजको दिनमा प्रचण्ड, जो हामीले माओवादी जनयुद्धसँग सम्बन्धित उनीहरूकै भाषाको कुरा गर्दै पनि थियौँ, अहिले एउटा फेरि विद्रोह भन्न थालेका छन्। प्रचण्डले 10 वर्षसम्म विद्रोह गर्दा उपलब्धि केही भएन, अघि चर्चा गरिहालियो। अब के सोचेर उनी फेरि एउटा विद्रोह भनेर सुरुवात गरिरहेका
विद्रोह, प्रचण्डको विद्रोह कसैले पत्याउँदैन। अब यति पत्रु भइसके काङ्ग्रेस र कम्युनिस्ट नामका मानिसहरू, यो यदि काङ्ग्रेस र एमाले असफल हुँदा सँगै मासिने माओवादी पनि हो, किन यसको विकल्प प्रचण्ड होइनन् के, उनीहरू सबै एउटै डालमा परिसके। 12 बुँदे दिल्ली सहमतिवाला दल भनेको एकै डालाका हुन्, यिनीहरूबाट कुनै चान्सेस छैन। अबको परिवर्तन भनेको अर्को शक्तिले लिड गर्ने परिवर्तन हो। र विद्रोह, प्रचण्डको विद्रोह भनेको अब जङ्गल जानुपर्ने हुन्छ, जङ्गलमा न ब्ल्याक लेभल पाइन्छ, न सुकुटी पाइन्छ, न तपाईँको त्यहाँ त्यो ग्रिन लेभल पाइन्छ, न तपाईँको त्यो लाखौँ पर्ने ऐस आरामवाला त्यो कुर्सी अनि त्यो बिस्तारा केही पनि पाइँदैन कि। त्यो चाहिँ कस्तो भने एउटा गाउँका सोझा सिधा बिचरा जो अहिले पनि नेपालमा झन्डै 60 लाख मानिस निरक्षर छन्, कुपोषणको शिकार छन्, गरिबीमा एकदम छटपटाइरहेका छन्, हो तिनलाई चाहिँ भ्रम दिन सकिन्छ। पढे लेखेका अहिलेका सूचना र प्रविधिबाट जानकारमा राख्ने, त्यसको एक्सेस राख्ने, हैसियत राख्ने मानिसहरूले पत्याउँदैन। उनीबाट विद्रोह हुँदै हुँदैन। यी भएका काङ्ग्रेस कम्युनिस्ट कसैबाट अब कुनै केही छैन, यिनी चाहिँ खोटो सिक्का जस्तो भइसक्यो, अब यीबाट हुँदैन।
खैर, अब त्यो उनको एउटा अभिव्यक्ति होला। हामीले यो माओवादीसँग सम्बन्धित विषयमा कुराकानी गर्दै गर्दा कि हामीले चर्चा गरिराखेका छैनौँ, बाहिर अमेरिकन संसदमा, त्यस पछाडि अलि अगाडि भारतको संसदमा नेपालको हिन्दू धर्मसँग सम्बन्धित विषय, माओवादीले जनयुद्धकालभरि चर्चमा कहिले हमला गरेन, बरु नारायण प्रसाद पोखरेललाई मार्यो अथवा जे होस् हिन्दू मन्दिरहरूमा ठुलो आक्रमण गर्यो, त्यति बेला चलाएन भन्ने खालको कुरा थियो। युएसएड मार्फत नेपालमा हिन्दू जे खालका रकमहरू आउँथे भन्ने कुराहरू त्यो अहिलेको डिजाइन रहेनछ। उति बेला मनमोहनको सरकार त्योभन्दा अगाडि त्यति बेलादेखिकै कुराहरू रहेछ। अहिले जसरी उनीहरूले खुलासा गर्दैछन् त्यसले दिएका सन्देशहरू चाहिँ कस्तो छन् सर?
एकदम सान्दर्भिक प्रश्न उठान गर्नुभयो। अमेरिकी कङ्ग्रेस अर्थात् हाम्रो प्रतिनिधि सभा भने जस्तै हो, त्यहाँ निर्वाचितहरूको थलो, त्यहाँ प्रश्न उठाए सांसदहरूले, ए यो हाम्रो देशको पैसा यो गरिब देशहरू, त्यसमध्येमा नेपाल पनि पर्छ, अरू अरू देशहरूमा पनि इङ्गित गरेका छन्, यो नेपालमा पनि पैसा पठाएको रहेछ, अर्थात् अधार्मिक हुने, नास्तिक हुनका लागि यो किन दुरुपयोग गरेको भनेर उनीहरूले त्यहाँ प्रश्न उठाए। त्यो कुरा हामीलाई धेरै जानकारी थिएन नि।
युएसएडका नाममा पनि त्यही ढङ्गले लगानी भएको रहेछ। अरू डाइरेक्ट अरू ढङ्गले एनजिओ आइएनजिओ मार्फत पनि हामीले सुन्थ्यौँ, यहाँ चाहिँ विभिन्न एनजिओहरू आइएनजिओहरू नेपालमा हिन्दूहरूमाथि प्रहार गर्ने, परम्परामाथि प्रहार गर्ने, संस्कृतिमाथि प्रहार गर्ने युरोपियनहरू पनि कतिपय लगानी गरेको कुरा हामी सुन्दथ्यौँ। तर त्यो कुरा अमेरिकी कङ्ग्रेसका मान्यहरूले अर्थात् त्यहाँका सांसद अमेरिकी कङ्ग्रेसको प्रतिनिधिले खुलासा गरिदिए। धन्यवाद छ उहाँलाई। जुन चिज डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि धेरै चिज खुल्यो। अब त्यहाँ त करोडौँ करोड रुपैयाँ डलर नेपालमा यो धर्म, हिन्दू धर्मावलम्बी परम्परावादी सनातनवादीहरूको लाई को खिलाफमा र दिग्भ्रमित गराउनका लागि खर्च गरिएको रहेछ। अब अर्कोतर्फ छिमेकी देश भारतमा जुन बेला भारतीय राष्ट्रिय काङ्ग्रेसका मानिस प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, व्यक्तिगत रूपमा डाक्टर मनमोहन सिंह एउटा राम्रो अर्थविद हुन्, उनले भारतको उत्थान उन्नयनका लागि एउटा टेवा नै पुर्याए, सोझो मानिस। उनी प्रधानमन्त्री भएको बेलामा नेपालमा त्यताबाट पनि पैसा आएको रहेछ, अर्थात् अमेरिकाबाट भारत हुँदै नेपालतर्फ पनि पैसा आएको रहेछ। अर्थात् नेपाललाई हिन्दू राष्ट्र हुनबाट समाप्त पार्न, अर्थात् हिन्दू राष्ट्र जो परम्परागत थियो, सनातन परम्परा, त्यसलाई ध्वस्त बनाउनका लागि भारतको जमात पनि भारतका कैयौँ मानिसहरू, नेतृत्व पङ्क्तिका मानिसहरू लागेका रहेछन्, जो 8 वर्षसम्म माओवादीले उहीँ यहाँ जनयुद्ध भन्दै उहाँ बसेर अनेकौँ गोला, बम, बारुद, हतियार सारा पड्काएर ध्वस्त बनायो, त्यो पुष्टि भयो नि। त यो चाहिँ के भने एउटा खुलासा हुँदैछ हामीलाई चाहिँ।
हजुर।
किन यस कारणले यो बलियो आधार भयो भने नेपालको राजनीतिक परिवर्तन, 62-63 को राजनीतिक परिवर्तन गर्नका लागि कुन कुन शक्ति लागेको रहेछ, के प्रयोजनका लागि लागेको रहेछ र हाम्रो यो अहिलेको जुन अवस्था छ यस्तो बनाउँदा कसलाई फाइदा भएको छ र हामी कहाँ पुग्यौँ, किन हाम्रो यो हविगत भयो भन्ने कुरा त्यो एक्सपोज गराइदिए ती अमेरिकी कङ्ग्रेसका जो सांसद छन् उनलाई पनि धन्यवाद छ र भारतका पनि सायद त्यो भाजपाको नेता हुनुपर्छ, उहाँले त्यो प्रश्न उठाइदिनु भएको छ। मनमोहन सिंहको पालामा नेपालमाथि यसरी ध्वस्त बनाउने, यसरी चाहिँ धर्ममाथि आक्रमण गर्ने प्रयास भयो भनेर सार्वजनिक गर्नुभयो। उहाँहरू द्वयलाई चाहिँ उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र त्यो एकपछि अर्को रिपोर्ट आउँदैछ, यो चाहिँ प्रारम्भ मात्रै हो। हेर्नुहोस्, यो त यो राजनीतिक मानिसहरू मात्रै छैन, यहाँ त पढे लेखेका अलिकति प्रबुद्ध जस्ता देखिने त्यस्ता मानिसहरूको पनि क्रमशः खुल्दै जान्छ, कलाकारहरूको पनि खुल्दैछ, अनेकौँ खालका मानिसहरू यहाँ देखिँदा अलिक क्रेडिबल जस्तो, यी त सब प्रायोजनमा चलेका रहेछन्। त गरिब देशको समस्या नै यही हो कि गुजाराका लागि हरेक चिज बेच्न तयार हुने, यो एउटा हाम्रो बडा दुर्भाग्य, यो चाहिँ लाजमर्दो बेइज्जतको अवस्था हो। किनभने अरूले जे चाहन्छ त्यही गर्ने, हामी चाहिँ टुलु टुलु हेरिरहने त्यो अवस्थामा हामी पुग्यौँ, यो दुर्भाग्य हो।
सर, जस्तो अब अहिले यही धर्मको कुरामा गर्दै गर्दाखेरि माओवादीले त्यत्रो आन्दोलन गरेर के दियो त भन्दा उनीहरूकै भाषामा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता यही कुराहरू भन्छन्, सङ्घीयता यही भन्छन्। अब यही पोइन्ट अफ भ्यूमा गणतन्त्रकै पाटोमा जाँदाखेरि चाहिँ गणतान्त्रिक भइसके पछाडि आजको दिनमा नेताहरूप्रति चाहिँ उहाँहरूकै भाषामा गाउँतिर गयो भने चोर आयो भन्दा रहेछन्, नेताहरूले भनेको कुरा हो भन्दैछन्, जुन हिसाबमा इज्जत बढ्न पर्ने त्यो खालको छैन। तर त्यो सत्ताबाट बाहिर भएका, सत्ताच्युत भएका, कुनै पावर हैसियतमा नरहेका, त्यति बेला त देश छोडेर जा भन्ने खालको समेत नाराबाजी गरिएका राजालाई चाहिँ अहिले यसो सडकतिर हिँड्दाखेरि पनि घेरेका छन्, मान्छेहरू गएका छन्, स्वागत सत्कारमा बसेका छन्, राजा आऊ देश बचाऊ भनिरहेका छन्। तर यत्रो उपलब्धि ल्यायौँ भन्ने नेताहरूलाई चाहिँ त्यत्रो मान सम्मान प्रतिष्ठा छैन। यो किन छ सर? एउटा पावरमा नरहेका राजासँग कसरी अपेक्षा बढ्दैछ?
राज संस्था नेपालको एउटा यस्तो संस्था हो, पृथ्वीनारायण शाहले र उनका सन्तानहरूले थेगी खाएको, पृथ्वीनारायण शाहले एकीकरण गरेको, उनका सन्तानले दरसन्तानले थेगी खाएको देश हो नेपाल।
र शाहहरूले यो देश उप कहिले गद्दारी गरेनन्, हेर्नुहोस्, राष्ट्रमाथि कहिल्यै बेइमानी गरेनन्। जति पनि भएको छ अरूहरूको हालीमुहाली हुँदा देशमाथि बेइमानी भएको छ। उनीहरूले थप आर्जन गर्ने मात्रै प्रयत्न गरे र राजाले देशमा उनलाई सत्ताच्युत गर्दा पनि उनी जो अहिले पाखा लागेका छन्, म राज संस्थाको यस मानेमा म तारिफ गर्दछु, राज संस्थाको प्रतिनिधि राजाको, उनले देश पनि छोडेनन्, राजनीतिक दलहरूलाई मनपरी पनि भनेका छैनन्। यिनले के मात्रै भनेनन् राजाको खिलाफमा, कस्ता कस्ता आरोप आक्षेप लगाए। यिनका लिन्टिङ लिन्टिङ त्यो कुकुरले पुछार हल्ला जस्तो गरेर वरिपरि हिँड्ने त्यो लन्ठुहरूले राजामाथि के भनेर समेत आरोप लगाए, हेर्नुहोस् त, व्यक्तिगत चरित्रमाथि प्रश्न उठाएका छन्, उनीमाथि अनेकौँ व्यापार व्यवसाय त्यत्रो गरेर बस त्यत्रो एउटा पृष्ठभूमिको पारिवारिक त्यस्तो क्रेडिबल पृष्ठभूमिको मानिसमाथि व्यक्तिगत आक्रमण गरेका छन्, तर पनि उनले कसैलाई जवाफ दिएनन्। उनी जनताकै माझमा हिँडिरहे र पछिल्लो घटनाले के देखाउँछ भने जनता बुझकी छन्, बुझ्न थालेका छन्। त्यसकारण उनको लोकप्रियता बढोत्तरीमा छ र नेताहरू सुरक्षाकर्मी बिना एक्लै हिँड्न सक्ने अवस्थामा छैन। उनीहरू एक्लै हिँडे भने त्यो घर पुग्दैनन्, त्यो अवस्था उनीहरूको छ। भनेपछि यो एउटा यस्तो बिन्दुमा नेपालको राजनीति प्रवेश गर्दैछ, यथास्थितिमा चल्दैन। यसको निकास भनेको कि त अहिलेका शासकहरूले बृहत्तर एउटा राष्ट्रिय सहमति कायम गरेर अबको निकास यो हो है भनेर एउटा बाटो तय गर्नुपर्छ। राष्ट्रिय सहमति, राष्ट्रभित्रका शक्तिहरू मिल्ने र एउटा निकास दिने। यदि त्यस्तो निकास दिन सकेनन् भने भोलि हुने विद्रोह आक्रोशले उनीहरूलाई खरानी पार्नेछ। र राजाप्रतिको आकर्षण भनेको के हो भने यिनीहरू असफल भएको, बरु यो संस्था ठिक रहेछ, हामीले गल्ती गर्यौँ, did mistake भन्ने मानिसमा त्यो भावना जागृत भएको छ। युवा पुस्तामा यथेष्ट भएको छ। युवा पुस्ताले राजालाई कहिल्यै नकारात्मक भनेको छैन, राजाप्रति राज संस्थाप्रति नकारात्मक धारणा नयाँ पुस्ताले राखेको छैन। त्यो हिजोको पञ्चायतका खिलाफमा लागि परेका मानिसहरू जसले सङ्गठित बनाए, आगो ओकल्न लगाए, विष वमन गराए। पञ्चायत निर्दलीय व्यवस्था थियो, त्यसलाई अन्यथा ठान्ने कुरो छैन, दलीय प्रतिस्पर्धा थिएन। डेमोक्रेसी अर्थात् प्रजातन्त्र, प्रतिस्पर्धात्मक प्रजातन्त्र, प्रजातान्त्रिक व्यवस्था चाहिन्छ। तर यसको अर्थ यो होइन कि सबै हिसाबले यही दुई दल मात्रै मिल्ने, भागबन्डा गरेर खाने, अहिलेकै जस्तो कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट, अनि संसदको गतिविधि हेर्नु, संसदीय व्यवस्थामा यस्तो नि हुन्छ। संसदका दुई ठुला दल, काङ्ग्रेस पहिलो दल छ, दोस्रो दल एमाले छ, भागबन्डा खाने जोक होइन। त डेमोक्रेसीको नाममा जुन ढङ्गको यो दृश्य, घिनलाग्दो दृश्य देखिएको छ, त्यसकारण यसले राजाप्रति आकर्षण बढोत्तरी छ र अभिभावकीय भूमिका निर्वाह गर्ने आफ्नो स्थान उनले सुरक्षित राखेका छन्। र बाह्य शक्तिहरूले पनि, छिमेकी देश वा शक्तिशाली राष्ट्रहरूले, नेपाल त आखिर एउटा स्वतन्त्र देश हो, यो राष्ट्रसङ्घको सदस्य भएको देश हो, त्यो पनि शाह वंशले नै नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाएको होइन त। जुन अवस्थामा जुन क्रेडिबिलिटी नेपालको थियो र जुन ढङ्गले हिजो राजाहरू नेपालमा राज संस्थाको निरन्तर कायम रहिरहेका बेलामा विदेशीहरूले जुन ढङ्गले नेपालका शासकहरूसँग डिल गर्दाखेरि ठ्याक्क कुरा पुग्थ्यो नि, अर्थात् राजासँग अथवा त्यसको शासकहरूसँग कुरा गर्दा चाहिँ पक्का हुन्छ भन्ने जो मान्थे नि, अब अहिले त्यस्तो छैन। विदेशीहरू पनि कस्तो भयो भने कोसँग कुरा गर्ने, को यो देशको नेता हो, नेतासँग कतिसम्म कुरा गर्ने, चिनको कुरो भारत, भारतको कुरो चीन, चिनको कुरो अमेरिका, अनि अमेरिकाको कुरो चिनतिर, अनि फेरि भारतको कुरो अमेरिकातिर, मतलब यसरी लाउने यो खुराफाती जो जमात छ त्यो हाम्रो देशको शासक भएको छ। त्यसकारण उनीहरू पनि, विदेशीहरू पनि विश्वसनीय विकल्प खोजिरहेछन् र नेपाली समाज पनि विश्वसनीय विकल्प खोजिरहेका छन्। यसको अर्थ प्रजातन्त्रको विकल्प हुन सक्दैन, दलीय प्रतिस्पर्धा चाहिन्छ, तर सर्वस्वीकार्य व्यक्ति नेपालको अहिलेको आवश्यकता हो। जुन अहिले छ यिनीहरूबाट निरन्तर चल्न सक्दैन। यो चाहिँ मेरो निष्कर्ष हो। निरन्तर यही रूपमा यही व्यवस्था यही संविधान अब चल्न सक्दैन र यिनीहरूबाट संविधान संशोधन पनि सम्भव छैन। किन सम्भव छैन भने यिनीहरूले संविधान संशोधन गर्ने आफ्नो हितका लागि हो। त्यो आफ्नो हितका सवालमा त्यो गर्ने संविधान मुलुकका लागि हुन सक्दैन, त्यसकारण कठिन छ।
जस्तो संविधान संशोधन गर्ने भन्ने कोणबाटै त उहाँहरूले यो सरकार लिएर जानुभएको छ। यो विषयमा चाहिँ म आइहाल्छु, तर योभन्दा अगाडि अघि हजुरले कोट्याउनु भएको कि हिजोको दिनमा किन गणतन्त्र भन्ने कोणबाट हामीले त अभिव्यक्ति स्वतन्त्रता दियौँ, कम्तीमा बोल्न पाएका छौँ भन्थे। आज चाहिँ यो सामाजिक सञ्जाल नियमन गर्ने भनेर त्यो नियमनको नाममा कडा प्रावधानहरू राखेर अब टिका टिप्पणी गर्न नपाउने त्यो प्रयत्न त सुरु भएन। हिजोको र आजको कम्पेयर गर्दाखेरि उहाँहरूले ल्याउनु भएको यो नियमन, सामाजिक सञ्जाल नियमन विधेयकलाई त्यसका प्रावधानमा टेकेर हेर्दा कसरी हेर्न सकिन्छ?
सामाजिक सञ्जाल नियमन जो विधेयक छ, यो विधेयक चाहिँ नियमन भनिएको उद्देश्य नियन्त्रण गर्ने छ, हैन। सामाजिक सञ्जालमा जुन छाडापन कुराहरू छ, व्यक्तिको चरित्र हत्या गर्ने विषयहरू छ, कैयौँ लाज भाँडका जो तपाईँ हामी घर परिवारमा बस्छौँ, समाजमा बस्छौँ, त्यो बडा सुन्न कठिन त्यस्तो अवस्था पनि छ। नियमन चाहिँ हुनुपर्छ, तर नियन्त्रण चाहिँ हुनु हुँदैन। किनभने यो युग भनेको स्वतन्त्रताको युग हो, डेमोक्रेसीको युग हो, होइन? मानिसले आफ्नो मनमा लागेको कुरा बोल्न पाउनुपर्छ, तर त्यो चाहिँ समाज सापेक्ष हुन्छ। समाजले कतिसम्म ग्रहण गर्न सक्छ त्यो खालको मात्रै हो। त्यसमा नियमन चाहिँ जरुरी छ। तर यसको यो सामाजिक सञ्जाल विधेयकको नियमन विधेयकको उद्देश्य चाहिँ नियन्त्रण प्रेरित छ। आफ्ना आलोचना गर्नेहरू उनीहरूलाई तह लगाउने कैयौँ मानिस पक्राउ परेको तपाईँ देख्न सक्नुहुन्छ र त्यो आफ्नो निरङ्कुशता निरन्तर लाद्ने र त्यो विगतको जुन जुन संस्था वा जुन व्यवस्था थियो त्यस उप जस्तो प्रश्न यिनीहरू उठाइरहेका थिए त्यही ठाउँमा यिनीहरू पुग्दैछन्। त्योभन्दा कठोर ढङ्गले प्रस्तुत हुने, निरङ्कुश हुने जो यिनीहरू आफ्नो चरित्र उदाङ्गो बनाउँदैछन्, यसले यिनीहरूलाई फाइदा गर्दैन। अन्त
आजको दिनमा चाहिँ जस्तो सर, हिजो यिनै कम्युनिस्टहरू तालु खुइले गिरिजा भारततिर छिरिजा भन्थे। इभन त्यति बेला संविधानभन्दा माथि राज संस्था थियो, राज संस्थासँग अटुट आस्था थियो। लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काउँछौँ यस्ता खालका नारा खुलेआम सडकमा लगाउँथे। आजको दिनमा चाहिँ नेता विरुद्ध अब बोल्नै नपाउने, केही गर्नै नपाउने, सामाजिक सञ्जालमा यसो कमेन्ट लाइक सेयर केही गरिहाल्यो भने सामाजिक सञ्जालमा लेखेको भएर सडकमा विरोध पनि होइन, त्यो हदमा नियन्त्रण गर्न चाहने भने पछाडि उहाँहरूलाई डर, अघि तपाईँले देख्नुभएको जस्तै आगामी दिनमा के होला भन्ने डरले मात्रै सताएको छ कि अन्य केही कारण छ जसले गर्दा उहाँहरू सबै आवाज बन्द गर्न चाहँदै हुनुहुन्छ?
उनीहरूले जो करतुत गरेका छन् नि अपराधजन्य गतिविधिहरू, त्यो क्रमशः खुल्दै जान्छ र मानिस ती सब चिज एक्सपोज नगरिदिउन् र आफ्नो नियन्त्रण त्रासमा राखेर त्यो आफ्नो अपराधहरू सार्वजनिक हुनबाट रोक्ने कसरत हो। यो अपराधजन्य गतिविधि उनीहरूको सामेली छ, उनीहरू भ्रष्टाचार गरिरहेका छन्, चरित्रमाथि पनि प्रश्न छ, उनीहरूको चरित्र, यी नेतृत्व पङ्क्तिका कैयौँ मानिसहरू चरित्र पनि त्यस्तै खराब छ, अनेकौँ अपराधमा सामेल छन्। तर यो अब यो सदी त्यसरी नियन्त्रण गरेर नियन्त्रण हुँदैन, अन्ततोगत्वा एक्सपोज हुन्छन्, सबै सार्वजनिक हुन्छ र यो सामाजिक सञ्जाल विधेयक कथम यदि पासै भयो भने पनि, अनुमोदनै संसदले ऐनकै रूप धारण गरायो भने पनि थेगिँदैन र त्यसले ल्याउने परिणाम भनेको उही उनीहरूको लागि भोलि अझ त्यो पासो हुनेछ। किन पासो भने अनि त्यसैलाई टेकेर भोलि अर्कोले, तपाईँले अघि कोट्याउनु पनि भयो, राज संस्थाका बारेमा के भन्थे यिनीहरू? मनपरी असह्य, त्यो सोच्न पनि नसकिने त्यस्तो आक्षेप आरोप लगाउँथे। तपाईँ स्विजरल्यान्डमा कसको पैसा छ भन्थे होइन, रानी पम्फादेवीको नाम थियो होइन, राजा वीरेन्द्रको पनि छ भन्थे होइन।
पम्फादेवीको नाममा भयङ्कर भन्थे।
अनि यो सारा अहिलेका राजामाथि पनि कति खालको यिनीहरू आक्षेप आरोप लगाएर मनपरी बोल्थे। अनि यिनी आफ्नै विभिन्न खालका झोले भन्छ नि होइन, अहिले शब्द झोलेहरू प्रयोग गरेर सामाजिक सञ्जालमा कति मनपरी बोलिरहेका छन्, कति मनपरी लेखाइरहेका छन्। अनि यिनले चाहिँ अरूलाई तलाउने, यिनलाई तलाउँदैन मान्छेले। त्यस कारणले यिनीहरूले जो रोक्ने प्रयत्न गरेका छन् त्यो रोकेर रोकिँदैन। अब त्यो सूर्यलाई हत्केलाले छेकेर त्यो रोक्न खोजे जस्तै हुन्छ, साध्य छैन।
त्यो सामाजिक सञ्जाल त्यसो भए उहाँहरूका करतुत खुल्नै डरले राखिएको एक खालको रोकावटको प्रावधान।
हो, त्रासको उपज हो त्यो।
तर त्यसले रोकेर रोकिँदैन भने हामी अन्तिम अन्तिममा पनि छौँ, हजुरको व्यस्तता पनि छ। अब एउटा जुन खालको विद्रोहको सङ्घारमा हामी छौँ भनेर सरले भनिदिनु भयो, त्यो पछाडिको बाटो कस्तो छ? त्यो विद्रोह भनेको चाहिँ अहिलेसम्मका जे छन् उहाँहरूलाई मात्र निमिट्याउन पार्ने विद्रोह कि समग्र रूपमा फेरि अर्को खालको अँध्यारो सुरुङमा हाल्ने खालको विद्रोह होला त सर? यो
यो चाहिँ अहिलेको जुन संविधान छ, अहिलेको जुन व्यवस्था छ, यो थेगिँदैन कि। किन थेगिँदैन भने मुलुकको साधन, आय आर्जन स्रोत, देशको आर्थिक अवस्था हेर्नुहोस् न, 26 खर्ब देश ऋणमा छ होइन, बढेको बढै छ।
हो बढाइ बढै छ दैनन्दिन।
तपाईँ 4 खर्ब 2 अर्ब त्यो ऋणको सावा र ब्याज राज्यले तिर्नुपर्छ प्रति वर्ष। विकासका लागि कति छुट्याइएको छ? 3 खर्ब 52 अर्ब विकासका लागि छुट्याइएको छ। 3 खर्ब 52 अर्बमा अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजी प्रधानमन्त्री भएपछि यो 6, 7, 8 महिना कति भयो उनी प्रधानमन्त्री भएको, यस क्रममा प्रति महिना 5 अर्बको दरले मात्रै विकासमा खर्च भइरहेको छ। भनेपछि त्यो 3 खर्ब 52 अर्बमा 1 खर्ब र अलिकति बढी मात्रै खर्च हुन सक्छ, अरू खर्च पनि हुँदैन। किनभने राज्य नै यस्तो निरीह छ कि राज्यको जुन स्रोत छ त्यसले खर्च गर्ने सामर्थ्य राख्दैन, अर्थात् त्यो खालको जनशक्ति रहेनछ। प्रोजेक्ट तयार पार्नु पर्यो, सबै फ्याक्ट फाइन्डिङहरू, सबै सम्भावना हेर्नु पर्यो। त्यसमध्येमा पनि 30 देखि 40% भ्रष्टाचार हुन्छ भनिन्छ कि। जस्तो अहिले यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि नेपाल चाहिँ भ्रष्ट देश भनेर अङ्क नै जम्मा 34 दिएछ होइन। भनेपछि कस्ता मानिस, कस्ता यो देशमा मानिसले शासन गरिरहेछन् भने त्यसले पुष्टि हुन्छ नि।
अनि प्रधानमन्त्रीको नारा छ म भ्रष्टाचार गर्दिनँ, हुन त नि दिन्न अरे अझ।
त्यो भ्रष्टाचार अब उनीमाथि नै, प्रधानमन्त्रीमाथि नै, अब केपी शर्मा ओली मान्छे व्यक्तिगत हिसाबले टाठो मानिस हुन् होइन, उनको अब तर रिजल्ट चाहिँ उनको राम्रो देखिँदैन। उनीमाथि प्रश्न के उठ्यो भने दुर्गा प्रसाईले कम्बोडियाको प्रश्न उठान गरे। दुर्गा प्रसाईले मात्रै उठान गरे हो त होइन नि, कैयौँ मानिसले प्रश्न उठान गरेको, त्यही उठान गरेकोमा उनले एड गरिदिएका हुन्, उनलाई पक्राउ गरेर दुःख दिने प्रयास गरे। अनि गिरिबन्धुको कुरा उठ्यो, फेरि गिरिबन्धुको अब छानबिन भएन, कम्बोडियाको छानबिन भएन। अनि राजा वीरेन्द्रको जुन सम्पत्ति थियो त्यो सबै राष्ट्रियकरण गरियो। त्यो सबै सम्पत्ति कसले खाइरहेछ भन्दा त एमालेको व्यापारी मण्डलले, एमालेलाई सहयोग गर्ने विभिन्न व्यापारिक पृष्ठभूमिका मानिसहरू, यति होल्डिङ्सदेखि अनेकौँ यस्ता खालका मानिसहरू जो नवधनाढ्य छन्। 46 साल अगाडि यी जिरो, यी चाहिँ सब ढाक्रे मानिसहरू हुन्, भाँडा माझेर ढाक्रे बोकेर ढाक्रे भएर हिँडेका मानिसहरू। त ती मानिसहरूलाई जुन कौडीको मूल्यमा जसरी ती राजाका सम्पत्तिहरू दिएको छ नि, गोकर्ण रिसोर्ट भन्नुहोस् अथवा दरबारको वरिपरिका भन्नुहोस् अथवा अरू ठाउँका, यी सब खोजबिन हुनु पर्दैन, त्यसको बारेमा अनुसन्धान हुनु पर्दैन। अनि अरूलाई चाहिँ रवि लामिछानेहरूको चाहिँ खोजी खोजी कमजोरी कहाँ छ त्यहाँ तलाउने, अनि यिनीहरूमाथि उठ्दैन प्रश्न। त्यस कारणले भोलि यिनले ठिक बिचको बाटो पहिल्याउन सकेनन् भने भोलि आउने परिवर्तन ती सबैले के कुन ठाउँमा प्रवेश गराउँछ भने उच्च स्तरीय एउटा अनुसन्धान गर्ने, छानबिन गर्ने आयोग बन्छ।
यिनलाई कठघरमा उभ्याउँछ। यिनका जो सम्पत्ति छन्, यिनका पौष्य पुत्र, आफ्ना पुत्र पुत्री, शाखा सन्तान जो छन् तिनले खान पनि पाउँदैनन्। बडा दुःखद हुनेछ। अन्ततोगत्वा मुलुक तदर्थमा रहँदैन, यथास्थितिमा रहँदैन, विद्रोह हुन्छ नै। त्यो विद्रोह भयो भने ख्याल गरे हुन्छ, न सुरक्षा निकायले बचाउँछ, किनभने उनीहरू राष्ट्र सेवकै हुन्, उनीहरूको बाध्यता बुझ्न सकिन्छ। उनीहरू के कारणले अहिलेका ठुटे नेताहरूले भनेको मानिरहेछन् भने जनप्रतिनिधिको नाममा स्वीकारेका छन्, भित्र मनदेखि मान्दैनन्। अनि जो कर्मचारी छन् ती कति रुष्ट छन्, तिनका तलब हेर्नुहोस् कति कमजोर अवस्था, कति थोरै तलब छ। जुन ढङ्गले नेपालीहरूको हविगत भइरहेको छ, ऋण छ, भ्रष्टाचार छ, उनका शाखा सन्तानको दुर्गति छ, गल्फ कन्ट्रीमा गएर काम गर्नु परेको छ, महिलाहरूको बिचल्ली छ, उच्च शिक्षा अध्ययन गर्न विदेश जानु परेको छ। गत साल मात्रै 8.5 लाख मानिस रोजगारीका लागि विदेशी छन्। 8.5 लाख मानिस गल्फ कन्ट्रीतिर गए, 1,20,000 लगभग मानिस उच्च शिक्षा अध्ययनका लागि गए। यहाँका विश्वविद्यालय के काम? सब यी पार्टीका कार्यकर्ता, उपकुलपति, रजिस्ट्रार, डिरेक्टर, डिन, क्याम्पस प्रमुख, सहायक क्याम्पस भर्ती केन्द्र बनाउने, अनि तपाईँ यहाँ उपचारका नाममा जुन ढङ्गले ब्रह्मलुट गरिरहेछन् निजी क्षेत्रका अस्पतालहरू, सरकारी अस्पतालमा राजनीतिक भर्ती केन्द्र बना कन्त बिजोग छ, हविगत छ, उपचार हुँदैन। घाँस बाँस कपास होइन, कम्युनिस्ट हौँ भन्नेले भनेको यही होइन त। अनि हेर्नुहोस् त, घाँस बाँस कपास बिचल्ली बनाएका छन्, कन्त बिजोग बनाएका छन्। यसको यिनीहरूले 101 हिसाब तिर्नुपर्नेछ। हिसाब जनताले खोज्नेछन्। भोलिको दिन परिवर्तनको दिन हो, यो परिवर्तनको युग हो। समयमै चेत नचेते यसले बढार्छ, यो चाहिँ पक्का छ।
सर, जाँदा जाँदै अब यो हुनलाई चाहिँ यो घटनाक्रम यस्तो खाले आउँछ भन्ने भयो, तत्पश्चातको बाटोको पाटोमा चाहिँ योभन्दा अघिल्लो पटक मैले हजुरसँग अन्तर्वार्ता गर्दा राजाले केही गर्नु पर्दैन, एक मुठी पानी लिएर बागमतीबाट म नारायणहिटीसम्म हिँड्छु अथवा यहाँ दरबार मार्गसम्म अथवा जहाँसुकै यति मात्र गर्छु भनेर एउटा मात्र सङ्कल्प, हिँड्नु पनि परेन, सङ्कल्प मात्र गऱ्यो भनेदेखि त यता आगो आउँछ त भन्ने खालको अभिव्यक्ति दिनुहुन्थ्यो। राजा आफैको पनि पोजिसन के रहने प्लस अब अन्य पनि त्यस पछाडिको बाटोको पोजिसन चाहिँ के रहने भन्ने चाहिँ क्लियर भएन नि त फेरि।
म राजाको बारेमा एक विषय उठान गर्छु।
प्लिज।
अहिले पनि नेपालमा कुनै क्रेडिबल, तुलनात्मक भने है मैले, तुलनात्मक सर्वस्वीकार्य कुनै संस्था छ भने त्यो राज संस्था हो।
हजुर हजुर।
त्यो राजाले छोडेको जुन खालीपन छ, जुन भ्याकुम छ, त्यो आन्तरिक कुनै शक्तिले ग्रहण गरेको छैन, बाह्य शक्तिले लिने प्रयास गरेको छ। तर त्यो बाह्य शक्तिहरू कहिले कुन देश कहिले कुन देशले ग्रहण गरेर यहाँको राजनीतिक नेतृत्वलाई गाइड गरिरहेको छ। त्यसकारण राजाको स्थान अहिले पनि खाली छ। र जो राष्ट्र प्रमुखहरू पछिल्लो समयमा भए, तीनवटा राष्ट्रपति, रामवरण यादव काङ्ग्रेस, विद्यादेवी भण्डारी एमाले र अहिले रामचन्द्र पौडेल काङ्ग्रेस। त यी मानिसहरू सर्वस्वीकार्य भए त, क्रेडिबल भए त, अर्थात् यी सबैका लागि यी राष्ट्रका मुख प्रमुख हुन सके त? यी हुन सकेनन्। यी राम्रा, यिनले आफ्नो त्यत्रो व्यक्तित्व छाप देखाउन सकेको भए म यति कुरामा चाहिँ सहमत छु। हो, तुलनात्मक विद्यादेवी भण्डारीले राष्ट्रिय हितको सवालमा केही काम गरेको मैले पाउँदछु। तर रामवरणको गतिविधि हेर्नुहोस्, रामचन्द्र पौडेलको हेर्नुहोस् पछिल्लो गतिविधि, ज्यानमारालाई आम माफी दिने अनि नागरिकता विधेयक जो थन्क्याएर राखेको थियो नक्कली काम गर्ने राष्ट्र प्रमुखले, यी त त्यो यति भोलिका दिनमा यति कलङ्कको रूपमा आफूलाई चित्रित गराउनेछन्, इतिहासमा यस्तो लेखिनेछ जुन विद्यादेवी भण्डारीले नागरिकता विधेयक मुलुकको हितमा छैन भनेर थन्क्याएर राखेको, ड्रयरमा थन्क्याएर राखेको, त्यसलाई टकटक्याएर विद्यादेवी भण्डारीको नाम मेटेर, अग्नि सापकोटाको नाम मेटेर नयाँ संसद आएको बेलामा पुष्पकमल दाहाल दिल्ली जानुभन्दा 1-1.5 घन्टा अगाडि प्रमाणीकरण गरेका छन्, ज्यानमारालाई आम माफी दिएका छन्।
जुन कुरा पछि अदालतले जिजानमा रह्यो, आम माफी दिन मिल्दैन भनेर फड्कार्यो। नैतिकवान भएको भए त्यो राष्ट्रपतिको रूपमा रहन सुहाउँछ? अदालतले त्यो भन्नुको अर्थ तिमीले अवैधानिक काम गर्यौ, तिमीले कानुन राजको बर्खिलाफ काम गर्यौ भने हो। त्यसकारण यी व्यक्तिहरूबाट राष्ट्र प्रमुखको भूमिका निर्वाह भएन, हुँदैन पनि, किनभने दलकै मान्छे हुनेछ। त्यसकारणले राजाको स्थान सुरक्षित छ। अनिर्वाचित राष्ट्र प्रमुख, दलीय प्रतिस्पर्धात्मक राजनीति र सङ्घीयताको खास तुक छैन। सङ्घीयताको किन तुक छैन भने यो अहिलेको जुन एउटा हाम्रो जुन गरिबी छ, अभाव छ, पछौटेपन छ, ऋणमा जो हामी एकपछि अर्को जुन ढङ्गले थपिरहेका छौँ, ऋण भएर हामीले हाम्रो ताप्लोमाथि थपिँदैछ, यो प्रदेश सरकारको पनि तुक छैन। र हाम्रो आइडेन्टिटी भनेको सनातन परम्परा हो। त्यसकारण हिन्दू राष्ट्र, राज संस्था र युवाहरूलाई हरेक अवसर र अन्तर्राष्ट्रिय समुदायमा अलिकति दुई खुट्टा टेकेर बोल्ने मान्छे त चाहियो नि। अहिलेका यो प्रधानमन्त्री, राष्ट्र प्रमुखहरू विदेश जाँदा कन्त बिजोको तपाईँले देख्नु भएको छ, न ढङ्ग छ, न डिल गर्ने क्षमता छ, न विदेशीहरूले त्यो ढङ्गले यिनलाई श्रद्धाका साथ, सम्मानका साथ यो निर्णायक हैसियतको मान्छे भनेर पत्याएको छ। यस्तो बिजोग गरेर देश चलाउने। त्यसकारण विनाशकाले विपरीत बुद्धि, अझै चेत, समय छ, समय यति बलवान छ, यदि चेतिएन भने खाडलमा पर्छौ, एकैचोटि सिद्धिन्छौ, दुःखद अन्त्य नहोस्।
हस् सर, यो समय र संवादका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद छ।